सब्स्क्राइब गर्नुहोस् लोकसेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 20 दिनमा खरिदार र नेपाल राष्ट्र बैङ्क तयारीको पार्ट 2 भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोदेखि मैले च्याप्टर वाइज भिडियो बनाउने जमर्को गरेको छु र सुरुमा मैले ब्रह्माण्ड सम्बन्धी जानकारी, सौर्यमण्डल, सूर्यग्रह, उपग्रह, शिशुग्रह, उल्का, धूमकेतु, पुच्छ्रे ताराहरू आदिको बारेमा भिडियो बनाउने छु। यो ब्रह्माण्ड सम्बन्धी जानकारी दुईवटा भिडियोमा हुनेछ, यो भिडियो र अर्को एउटा भिडियोको पार्ट, अर्को पार्ट भिडियोमा शिशुग्रह, उपग्रह, शिशुग्रह, उल्का, धूमकेतु, पुच्छ्रे ताराहरूको बारेमा अर्को भिडियोमा लिएर आउनेछु र यो भिडियोमा सूर्य, सौर्यमण्डल र ग्रहको बारेमा केही जानकारी लिएर आएको छु। र तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र सेयर गर्न नभुल्नुहोला। भिडियो सुरु गरौँ 1 नम्बरबाट। निकोलस कपर्निकस कुन देशका वैज्ञानिक हुन्? पोल्यान्ड। निकोलस कपर्निकस कुन देशका वैज्ञानिक हुन्? पोल्यान्डका। 2 नम्बरमा उपग्रहहरू कतिवटा छन्? 173वटा। उपग्रहहरू 173वटा छन्। 3 नम्बरमा पृथ्वीबाट सबैभन्दा नजिक रहेको तारा कुन हो? सूर्य। पृथ्वीबाट सबैभन्दा नजिक रहेको तारा सूर्य हो। 4 नम्बरमा सूर्य पृथ्वीबाट कति टाढा छ? सूर्य पृथ्वीबाट 9 करोड 30 लाख माइल अर्थात् 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ। सूर्य पृथ्वीबाट 9 करोड 30 लाख माइल अर्थात् 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ। 5 नम्बरमा सूर्यको सतहको मध्यभागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई उम्रा भनिन्छ भने चहकिलो किनारालाई के भनिन्छ? प्रश्न 5 को सूर्यको सतहको मध्यभागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई उम्रा भनिन्छ भने चहकिलो किनारालाई के भनिन्छ? पेनुम्ब्रा भनिन्छ। मध्यभागमा देखिने एक प्रकारको धब्बालाई उम्रा भनिन्छ र सूर्यको चहकिलो किनारालाई पेनुम्ब्रा भनिन्छ। 6 नम्बरमा सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्दछ? सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्दछ? 25 दिन 5 घण्टा। 25 दिन 5 घण्टा लाग्छ सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न। 7 नम्बरमा सूर्यले परिक्रमा गर्ने कक्षलाई के भनिन्छ? ग्यालेक्टिक सेन्टर भनिन्छ। सूर्यले परिक्रमा गर्ने कक्षलाई के भनिन्छ? ग्यालेक्टिक सेन्टर भनिन्छ। 8 नम्बरमा सौर्यमण्डलमा दशौं ग्रह 2003 UB 313 भएको पुष्टि कहिले गरिएको थियो? सौर्यमण्डलमा दशौं ग्रह 2003 UB 313 भएको पुष्टि कहिले गरिएको थियो? सन् 2005 जुलाई 30 मा। सन् 2005 जुलाई 30 मा पुष्टि गरिएको थियो। 9 नम्बरमा शीघ्र परिक्रमा गर्ने ग्रह fastest rotating planet भनेर कुन प्लानेटलाई बुझिन्छ? बुध ग्रहलाई। शीघ्र परिक्रमा गर्ने ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ, फास्टेस्ट रोटेटिङ प्लानेट। 10 नम्बरमा बुध ग्रहलाई सूर्यको वरिपरि एकपटक परिक्रमा गर्न कति दिन लाग्छ? बुध ग्रहलाई सूर्यको वरिपरि एकपटक परिक्रमा गर्न कति दिन लाग्छ? 87.9 दिन, करिब 88 दिन लाग्छ। बुध ग्रहलाई सूर्यको वरिपरि एकपटक परिक्रमा गर्न 87.9 दिन अर्थात् 88 दिन, करिब 88 दिन लाग्छ। 11 नम्बरमा बुध ग्रहको सूर्यको वरिपरि परिक्रमा गर्ने गति प्रति सेकेन्ड कति रहेको छ? बुध ग्रहको सूर्यको वरिपरि परिक्रमा गर्ने गति कति प्रति सेकेन्ड रहेको छ? 48 किलोमिटर प्रति सेकेन्ड। बुध ग्रहको परिक्रमा गति 48 किलोमिटर प्रति सेकेन्ड रहेको छ। 12मा बुध ग्रहको परिक्रमा गर्ने पहिलो यान कुन हो? म्यासेन्जर। बुध ग्रहको परिक्रमा गर्ने पहिलो यान कुन हो? अन्तरिक्ष यान म्यासेन्जर हो। बुध ग्रहको पहिलो पटक परिक्रमा गर्ने पहिलो यान म्यासेन्जर हो। 13 नम्बरमा एकापट्टि चिसो र अर्कापट्टि तातो हुने ग्रह कुन हो? बुध ग्रह हो। एकापट्टि चिसो र अर्कापट्टि तातो हुने ग्रह बुध ग्रह हो। शुक्र ग्रहलाई सूर्यको वरिपरि एकपटक परिक्रमा गर्न कति दिन लाग्छ? 224.7 दिन, करिब 225 दिन। शुक्र ग्रहलाई सूर्यको वरिपरि परिक्रमा गर्न कति दिन लाग्छ? 225 दिन।
224.7 दिन, करिब 225 दिन लाग्दछ। 15 नम्बरमा शुक्र ग्रहको परिक्रमा गति कति प्रति सेकेन्ड रहेको छ? शुक्र ग्रहको परिक्रमा गति कति प्रति सेकेन्ड रहेको छ? 35 किलोमिटर प्रति सेकेन्ड रहेको छ। 35 किलोमिटर प्रति सेकेन्ड रहेको छ शुक्र ग्रहको परिक्रमा गति। 16 नम्बरमा पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्ने गति कति प्रति सेकेन्ड रहेको छ? पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्ने गति कति प्रति सेकेन्ड रहेको छ? 30 किलोमिटर प्रति सेकेन्ड। पृथ्वीको परिक्रमा गति 30 किलोमिटर प्रति सेकेन्ड रहेको छ। 17 नम्बरमा मङ्गल ग्रहको परिक्रमा गति कति रहेको छ? 24 किलोमिटर प्रति सेकेन्ड। मङ्गल ग्रहको परिक्रमा गति 24 किलोमिटर प्रति सेकेन्ड रहेको छ। 18मा बृहस्पति ग्रहको परिक्रमा गति कति रहेको छ? बृहस्पति ग्रहको परिक्रमा गति 13 किलोमिटर प्रति सेकेन्ड रहेको छ। बृहस्पति ग्रहको परिक्रमा गति 13 किलोमिटर प्रति सेकेन्ड रहेको छ। 19 नम्बरमा शनि ग्रहको परिक्रमा गति कति रहेको छ? 10 किलोमिटर प्रति सेकेन्ड। शनि ग्रहको परिक्रमा गति 10 किलोमिटर प्रति सेकेन्ड रहेको छ। 20 नम्बरमा अरुण ग्रहको परिक्रमा गति कति रहेको छ? 6.4 किलोमिटर प्रति सेकेन्ड। अरुण ग्रहको परिक्रमा गति 6.4 किलोमिटर प्रति सेकेन्ड रहेको छ। वरुण ग्रहको परिक्रमा गति कति रहेको छ? 5.6 किलोमिटर प्रति सेकेन्ड। वरुण ग्रहको परिक्रमा गति 5.6 किलोमिटर प्रति सेकेन्ड रहेको छ। 22 नम्बरमा goddess of love and beauty कुन ग्रहलाई भनिन्छ? Goddess of love and beauty भनेर शुक्र ग्रहलाई भनिन्छ। Goddess of love and beauty शुक्र ग्रहलाई चिनिन्छ। 23 नम्बरमा शुक्र ग्रहको सतही तापक्रम कति सेन्टिग्रेड हुन्छ? शुक्र ग्रहको सतही तापक्रम कति सेन्टिग्रेड हुन्छ? 100 degree centigrade. शुक्र ग्रहको सतही तापक्रम 100 डिग्री सेन्टिग्रेड हुन्छ। 24 नम्बरमा सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? शुक्र ग्रह हो। सबैभन्दा लामो दिन हुने ग्रह शुक्र ग्रह हो। 25 नम्बरमा पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा ढल्केको छ? पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा ढल्केको छ? 66.5 डिग्रीको कोणमा ढल्केको छ। पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्री कोणमा ढल्केको छ। 26 नम्बरमा पृथ्वी कुन गतिमा आफ्नो कक्षमा घुमिरहेको हुन्छ? पृथ्वी कुन गतिमा अर्थात् कति गतिमा आफ्नो कक्षमा घुमिरहेको हुन्छ? पृथ्वी कति गतिमा आफ्नो कक्षमा घुमिरहेको हुन्छ? 1800 किलोमिटर प्रति घण्टा। पृथ्वी 1800 किलोमिटर प्रति घण्टाको गतिमा आफ्नो कक्षमा घुमिरहेको हुन्छ। पृथ्वी 1800 किलोमिटर प्रति घण्टाको गतिमा आफ्नो कक्षमा घुमिरहेको हुन्छ। 27 नम्बरमा हावामा अक्सिजनको मात्रा कति प्रतिशत रहेको हुन्छ? 21%। हावामा अक्सिजनको मात्रा कति प्रतिशत रहेको हुन्छ? 21%। 28 नम्बरमा कहिले कहिले दिन र रात बराबर हुन्छ? 21 मार्च र 23 सेप्टेम्बर। कहिले कहिले दिन र रात बराबर हुन्छ? 21 मार्च र 23 सेप्टेम्बरमा दिन र रात बराबर हुन्छ। 29 नम्बरमा एउटा राशि पार गर्न पृथ्वीलाई कति समय लाग्दछ? 1 महिना। एउटा राशि पार गर्न पृथ्वीलाई कति समय लाग्दछ? 1 महिना लाग्दछ। एउटा राशि पार गर्न पृथ्वीलाई 1 महिना लाग्दछ। 30 नम्बरमा नक्षत्र कतिवटा छन्? 27वटा। पहिलो नक्षत्र अश्विनी हो र 27औं रेवती हो। नक्षत्र 27वटा छन्, पहिलो अश्विनी र 27औं अन्तिम नक्षत्र रेवती हो। 31 नम्बरमा संस्कृतमा कति प्रकारका सम्वत हुन्छन् भनिएको छ? 5 प्रकारका। संस्कृतमा 5 प्रकारका सम्वत हुन्छन् भनिएको छ। 5 प्रकारको सम्वत संस्कृतमा। 32 नम्बरमा नेपाल सम्वत र विक्रम सम्वत बीचको अन्तर कति हुन्छ? 937 वर्ष। नेपाल सम्वत र विक्रम सम्वत बीचको अन्तर कति हुन्छ? 937 वर्ष हुन्छ। नेपाल सम्वत र विक्रम सम्वत बीचको अन्तर 937 वर्ष हुन्छ। 33 नम्बरमा मङ्गल ग्रहको धरातलमा कस्तो रङको माटो पाइन्छ? रातो रङको। मङ्गल ग्रहको धरातलमा कस्तो रङको माटो पाइन्छ? रातो रङको माटो पाइन्छ। 34 नम्बरमा मङ्गल ग्रहका कति उपग्रहहरू छन्? 2वटा। मङ्गल ग्रहका कतिवटा उपग्रहहरू छन्? 2वटा, फोमोस र डिमोस मङ्गल ग्रहका 2वटा उपग्रहहरू हुन्।
35 नम्बरमा बृहस्पति ग्रहको कतिवटा उपग्रहहरू छन्? 67वटा। बृहस्पति ग्रहको 67वटा उपग्रहहरू छन्। बृहस्पति ग्रहको 67वटा उपग्रह, सबैभन्दा धेरै उपग्रह हुने ग्रह पनि बृहस्पति नै हो, 67वटा। र 36 नम्बरको प्रश्न, शनि ग्रहको कतिवटा उपग्रह छन्? 62वटा। बृहस्पतिपछि शनिको सबभन्दा धेरै भनेको शनिको हो उपग्रह, 62वटा छन् शनिको उपग्रहहरू। 37 नम्बरमा अरुण ग्रहको उपग्रहहरू कतिवटा छन्? 27वटा छन्। अरुण ग्रहको उपग्रहहरू 27वटा छन्। र 38 नम्बरमा वरुण ग्रहको उपग्रह कतिवटा छन्? 14वटा छन्। अरुण ग्रहको 27वटा, वरुणको 14वटा उपग्रहहरू छन्। 39 नम्बरमा नासाले पठाएको अन्तरिक्ष यान कहिले मङ्गल ग्रहको सतहमा सफल अवतरण भएको हो? नासाले पठाएको, नेसनल एरोनोटिक्स स्पेस एडमिनिस्ट्रेसनले पठाएको अन्तरिक्ष यान कहिले मङ्गल ग्रहको सतहमा अवतरण भएको हो? सन् 2012 अगस्त 6मा। सन् 2012 अगस्त 6मा मङ्गल ग्रहको सतहमा सफल अवतरण भएको हो। 40 नम्बरमा बृहस्पति ग्रहको वायुको चाप पृथ्वीको तुलनामा कति बढी छ? बृहस्पति ग्रहको वायुको चाप पृथ्वीको तुलनामा कति बढी छ? 1 करोड गुणा बढी छ। बृहस्पति ग्रहको वायुको चाप पृथ्वीको तुलनामा 1 करोड गुणा बढी छ, 1 करोड गुणा बढी। 41 नम्बरमा बृहस्पतिका ग्रह उपग्रहहरूमध्ये सबैभन्दा ठुलो उपग्रह कुन हो? गेनामिड। बृहस्पतिका उपग्रहहरूमध्ये सबैभन्दा ठुलो उपग्रह गेनामिड हो। गेनामिड सबैभन्दा ठुलो उपग्रह बृहस्पतिको गेनामिड हो। 42 नम्बरमा सबैभन्दा कम पानीको घनत्व, सबैभन्दा कम पानीको घनत्व भएको ग्रह कुन हो? शनि। सबैभन्दा कम पानीको घनत्व भएको ग्रह शनि हो। शनि ग्रहमा पानीको घनत्व सबैभन्दा कम रहेको छ। 43 नम्बरमा येलो प्लानेट भनेर कुन ग्रहलाई बुझिन्छ? येलो प्लानेट भनेर कुन ग्रहलाई बुझिन्छ? शनि ग्रहलाई। येलो प्लानेट भनेर शनि ग्रहलाई बुझिन्छ। 44 नम्बरमा बृहस्पतिको हजुरबुवा भनेर कुन ग्रहलाई चिनिन्छ? अरुण ग्रह। बृहस्पतिको हजुरबुवा भनेर अरुण ग्रहलाई चिनिन्छ। 45 नम्बरमा अरुण ग्रहमा सूर्य कुन दिशाबाट उदाउँछ? पश्चिमबाट। अरुण ग्रहमा सूर्य पश्चिम दिशाबाट उदाउँछ। अरुण ग्रहमा सूर्य पश्चिम दिशाबाट उदाउँछ। 46 नम्बरमा अरुण ग्रह कसले पत्ता लगाएका हुन्? Sir William Herschel. Arun ग्रह सर विलियम हर्सनले पत्ता लगाएका हुन्। सर विलियम हर्सनले अरुण ग्रह पत्ता लगाएका हुन्। वरुण ग्रह कसले पत्ता लगाएका हुन्? जोहन गाले। जोहन गाले। वरुण ग्रह जोहन गालेले पत्ता लगाएका हुन्। 48 नम्बरमा वरुण ग्रहको सतहको तापक्रम कति डिग्री सेन्टिग्रेड रहेको छ? वरुण ग्रहको सतहको तापक्रम कति डिग्री सेन्टिग्रेड रहेको छ? -201 degree centigrade. Varun ग्रहको सतहको तापक्रम -201 डिग्री सेन्टिग्रेड रहेको छ। 49 नम्बरको प्रश्न रहेको छ, पृथ्वीको एकमात्र उपग्रह कुन हो? चन्द्रमा। पृथ्वीको एकमात्र उपग्रह चन्द्रमा हो। 50 नम्बरमा अन्तिम प्रश्न यस भिडियोको, एक वर्षमा कतिवटा अयनहरू हुन्छन्? एक वर्षमा कतिवटा अयनहरू हुन्छन्? दुईवटा, उत्तरायण र दक्षिणायन। एक वर्षमा दुईवटा अयनहरू हुन्छन्, दुईवटा अयनहरू हुन्छन् र ती के के हुन्? उत्तरायण र दक्षिणायन। र यस पार्ट सेकेन्ड भिडियोको ब्रह्माण्ड सम्बन्धी जानकारीको सूर्य, सौर्यमण्डल र ग्रहहरूको बारेमा जानकारी 50वटा प्रश्नहरू लिएर आएको थिएँ। यी प्रश्नहरू सकिएर अब भोलिको भिडियोमा म उपग्रह, शिशु, उल्का, धूमकेतु, पुष्य ताराहरूलाई एउटै भिडियोमा समेटेर एउटा पार्ट बनाउने छु र त्यसपछि म त्यही अनुसार पार्ट 3, 4, 5 गरेर च्याप्टर वाइज चाहिँ अगाडि बढ्नेछु। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र अरू पाठहरू नछुटाइकन हेर्नका लागि हाम्रो युट्युब च्यानल लोकसेवा सपोर्टलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोस् र मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र नछुटाइकन हेर्न सक्नुहुनेछ। धन्यवाद यो भिडियो हेर्नुभएकोमा।